अलविदा वरिष्ठ समाजसेवी नायब सुबेदार स्वर्गीय ओमबहादुर गुरुङ। बौद्ध धर्म र तमु संस्कार अनुसार दिवंगत पितृलाई 3 दिनपछि सिमिकै दिइन्छ। त्यसपछि 49 दिनसम्म प्रत्येक साताको तिथिमा दुन्ठाक साप्ताहिक पूजा गर्दै गइन्छ र अन्तमा 49औं दिन अथवा अन्तिम साताको दिनमा ज्याङपर पूजा गरी सम्पन्न गरिन्छ। सोही रीतिथिति अनुसार वरिष्ठ समाजसेवी नायब सुबेदार स्वर्गीय ओमबहादुर गुरुङको बुद्धिस्ट कम्युनिटी सेन्टरको गुम्बा अल्डरसटमा 49औं दिनको पूजा लामा गुरुहरूबाट विधिवत रूपमा सम्पन्न गरिएको छ। 26 जुन शनिबारको दिन स्वर्गीय ओमबहादुर गुरुङका छोराछोरी आफन्तहरू बीसीसी युकेको गुम्बामा सहभागी भेला भएर ज्याङपर पूजा गरिएको थियो। गत वैशाख 25 गते 81 वर्षको उमेरमा पोखरा मणिपाल अस्पतालमा निधन भएका गुरुङका आफन्तजन मोचमे र आस्योको उपस्थितिमा ओमबहादुरको सम्झनामा पूजा गरिएको हो। सधैँजसो भिडभाड रहने बीसीसी युकेमा ओमबहादुरका नातेदारहरू कोभिड भाइरस संक्रमण विरुद्ध बेलायत सरकारले लगाएको नियम पालना गर्दै कम मात्रामा उपस्थित देखिन्थे।
ला जावे पावे ते से के जे ता के चो आला ला ते जे बरा जे।
खेनपो शिर लामा गुरुङका अनुसार 49औं दिनको पुण्य तिथिमा लामा गुरुहरूबाट इष्टदेवको पूजा साधना, प्रसाद चढाउने, 108 बत्ती चढाउने, पाठ गरी मृतकको हंस बोलाई ज्याङमा लिइने गरिन्छ।
त्यसपछि मृतकको पाप शोधना गर्नको लागि स्नान अथवा ठुई गरिन्छ। चार महातत्त्वको परिचय गराइन्छ। बर्दोको उपदेश सुनाइन्छ। अभिषेक प्रदान गरिन्छ। भोजन अथवा सुर चढाइन्छ। त्यसपछि झ्याङपर कागज जलाइन्छ र मोनलम पाठहरू वाचन गरी 49औं दिनको पूजा समापन गरिन्छ।
rinchen udo la jazala luanji jabo la jazala pawo de la jazala palja la jazala rinchen me la jazala rinchen dawe la jazala tongwa toyan la jazala rinchen dawa la jazala tima me pa la jazala palchen la jazala zangpa la jazala zangpe chen la jazala chula la jazala chuli la la jazala palzang la jazala tsenen pa la jazala ziji daya la jazala we pa la jazala nyanga me pe pa la jazala medo ki pa la jazala sime ji pa la jazala medo pa la jazala tenji pa tangpe za namba ramba ngombar jen pa la jazala tejin pa pime za namba ramba ngombar jen pa la jazala nor pa la jazala timi pa la jazala zima jinu yongda la omoto ki gazen jin pa la jazala jinda namba name pa la jazala yuli jinda namba jawa la jazala namba name shikwe pa la jazala gune lama tuwe pa la jazala jibe namba namba la jazala tejin pa na jumpa yang tabar sobe sangke rinpoche da peme da la raba ji bore wanji pa la jazala Deda la sobo joji tenje kam tam jene tenje pa da jumpa yang tabar sobe sangke chumde de kang jing ji shu de so yi pa sangke chumde de da ji da ro so da ke wa de ke wa ma da ma ma ji pa ne ko ra ne ko re ke ne tam ji de ko de ji wa de ji da wa de ji pa la ji la 저 대니 고랑 고 대니 고랑 저 대니 고 또 또 또 또 또 또 랑 마 ji ba ga je ji ba ji da wa ji ba la ji rang ji wa ji de ke lam nya ta ba lam ba la ji ba ji da wa ji ba la ji ba nge de ma nge de da mi nya ma ji wa de ke ji wa da ji wa da ji wa da ji wa da ji wa ji wa ji wa da wa da ji wa ji wa ji wa ji wa ji
मृत्यु भएको 49 दिनमा पुनर्जन्म हुन्छ भन्ने कुरा बर्दोमा उल्लेख छ। त्यसैलाई आधार मानेर आफ्नो परिवारजनले अन्तिम इच्छा पूरा गर्न मृतकको नाममा पूजा गर्ने र दान दक्षिणा र भोजन चढाउने चलन छ। सोही कार्यक्रममा चन्द्रदेवी गुरुङको परिवार तथा कान्छा भाइ बुहारीको तर्फबाट डायमन्ड बुद्धिस्ट सेन्टर युकेलाई 505 पाउन्ड र दक्षिण पूर्वी क्षेत्रीय तमुधी युकेलाई 505 पाउन्ड दान गरेको थियो।
दिवंगत ओमबहादुरका परिवारबाट दान ग्रहण गर्दै डायमन्ड बुद्धिस्ट सेन्टर युकेकी उपाध्यक्ष तथा आमा समूह प्रमुख मिना गुरुङले मृत आत्माले शान्ति पाउन्, बुद्ध भगवानको निवासमा बास गरोस् र परिवारमा फलोस् फुलोस्, शान्ति होस् भन्दै डायमन्ड बुद्धिस्ट सेन्टरको तर्फबाट आशीर्वाद तथा धन्यवाद दिएकी थिइन्।
हजुर नमस्कार, सम्पूर्णमा धेरै धेरै नमस्कार गर्दछु। सर्वप्रथम आज हाम्रो नायब सुबेदार स्वर्गीय ओमबहादुर मामाको 49 डेजको बत्ती बाल्ने अवसर हामीलाई जुट्यो। उहाँ स्वर्गवास हुनुभयो। उहाँको आत्माले शान्ति पाउन्, बुद्ध भगवानको निवासमा बास गरोस्। अनि यो पुण्यदान जुन गर्नुभयो हजुरहरूले, हजुरहरूको परिवारमा एकदमै राम्रो होस्, फलोस् फुलोस्, अनि सन्तोष होस्, अनि उहाँको आशीर्वाद लागोस्। अनि यहाँको अल्डरसटको जस्तै यस्तै एउटा गुम्बा हाम्रो एरियामा पनि बन्न सकोस् भन्ने हामी चाहना गर्दछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ डायमन्ड बुद्धिस्ट सेन्टर र हामी सम्पूर्ण आमाहरू, हामी सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूलाई thank you so much. जय बुद्ध।
अनि यो भूमिदानले चाहिँ उहाँ मामाले उहाँ सुखवती भवनमा भूमि प्राप्त गरोस् कि हाम्रो आशीर्वाद
प्राप्त होस्। Thank you so much.
होस्।
दिनभन्दा पहिले अर्घौं भइसकेको छैन भने तमु संस्कार अनुसार आस्युहरूबाट टीका लगाई उम्काइन्छ। स्वर्गीय ओमबहादुरका सन्तान र आफन्तबीच पनि मावल मावलीबाट सोही कार्य गरेको देखियो।
अलबिदा। वरिष्ठ समाजसेवी नायब सुबेदार स्वर्गीय ओमबहादुर गुरुङ।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।